ओरालो बाटो कसरी जाने, पिच रोडको ओरालो अनि टर्निङ भयो भने कसरी जाने।
अब उता यस्तो टर्निङ आयो, यो टर्निङ चाहिँ कसरी मोड्ने त भन्दाखेरि अस्ति नै चाहिँ यहीँबाट बस पल्टेको ठाउँ चाहिँ यहीँबाट हो है। दाइ हेरौँ है त मोडाइ कस्तो छ। यो दाइ नै बाहिर
मैले के गरेँ, यहाँ क्लच च्याप्प समाएँ भने के हुन्छ, झर्ने चाहिँ यसरी हो है।
ओरालो
अनि मैले यहाँ ब्रेक पनि हेर्नु खुट्टा।
3, 2, 1.
नमस्कार साथीहरू, तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी अब ओरालो बाटो कसरी जाने, पिच रोडको ओरालो अनि टर्निङ भयो भने कसरी जाने, कुन गियरमा जाने हैन, ब्रेक कतिको थिच्ने, अगाडिको ब्रेक ओरालोमा हान्ने कि नहान्ने, त्यो सबै विषयमा कभर गर्न गइरहेको छु है त। हामी चाहिँ मेन ओरालोमा चाहिँ प्राय मेन दुर्घटना, सडक दुर्घटना हुने भनेको चाहिँ उकालोमा भन्दा ओरालोमा है त साथीहरू। ओरालोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो ग्राभिटी यानि कि गुरुत्व आकर्षण भन्छ नि, त्यसले नि काम गरेर यो आफै बढी बढी बगिरहेको हुन्छ क्या, आफै स्पिड बढ्छ नि त ओरालोमा, किनकि आनन्दले गइरहन्छ, गुरुत्व आकर्षणले तानिरहेको हुन्छ, ग्राभिटी भइरहेको हुन्छ, ग्राभिटीले काम गरिरहेको हुन्छ होइन। त्यही भएर हामीले ओरालोमा जाँदा चाहिँ सकेसम्म इन्जिन ब्रेकको ब्रेक गर्नुपर्छ होइन। इन्जिन ब्रेक भनेको चाहिँ ब्रेक हामीले यो बाइकको ब्रेक नहानिकन नि बाइकको स्पिड कम गर्ने तरिका हो होइन। इन्जिन ब्रेक हान्ने नि मैले पहिला पहिला भिडियोमा भनिसकेको छु। अनि अर्को भनेको चाहिँ ओरालोमा चाहिँ हाम्रो यो अगाडिको ब्रेकले चाहिँ 70% काम गर्छ होइन त। हामीले झन् ओरालोमा चाहिँ अगाडिको ब्रेक हान्नुपर्छ क्या। अगाडिको ब्रेक चाहिँ कस्तो अवस्थामा हान्नुपर्छ भन्दाखेरि बाइकको ह्यान्डल सिधा छ भने, बाइक अब यस्तो मोड्या छ, यस्तो मोड्दाखेरि अगाडिको ब्रेक हान्यो भने बाइक चिप्लिन्छ है त। त्यही भएर हान्ने पनि यसरी हो अगाडि नै। अनि यसरी हान्दाखेरि चाहिँ हाम्रो 70% ब्रेकिङको काम, रोकिनेको काम गरेर हुन्छ है त। अनि अर्को भनेको हामीले ओरालोमा जाँदाखेरि बढी यो फुट ब्रेक पनि हान्नु भएन, अनि हाई गियरमा नि कुदाउनु भएन है त। हाई गियर यानि कि अब 4 गियर 5 गियरमा लिएर गयो भने के हुन्छ, बाइकको स्पिड बढी हुन्छ अनि कन्ट्रोल हुँदैन, लडिन्छ, दुर्घटना हुन्छ है त। त्यही भएर हामीले जानुपर्ने चाहिँ लो गियरमै जान्छौँ, 3 गियरमा जान्छौँ प्रायः होइन। अब 3 गियरले नि थामेन भने चाहिँ, 3 गियरले नि थामेन भने 2 गियर हाल्छौँ, 2 गियरले नि अझै थामेन भने 1 गियर हाल्छौँ, अनि बिस्तारै जान्छौँ है। अनि हामीले त्यसरी जाँदाखेरि चाहिँ हाम्रो ब्रेक पनि तात्तिँदैन, ब्रेक प्याडहरू केही पनि तात्तिँदैन है त। अब डेमोको साथ हेरौँ है त कसरी जाने भनेर म देखाउँछु। अहिले हामी 1 गियरमा छौँ होइन, 1 गियरमा अब बिस्तारै गयौँ ल। अब 2 गियरमा हालिदिएँ मैले, फेरि ल 3 गियरमा हालिदिएँ। 3 गियरमा हालेर अहिले मैले क्लच तानेको छैन होइन। क्लच नतानेपछि इन्जिन ब्रेकको काम भइरहेछ। मैले ब्रेक पनि पछाडि चुक्क छुइरहेको छु होइन, हानिरहेको छु। अनि यो 3 गियरमा भएपछि इन्जिन ब्रेकको काम गरिरहेको छ है त। अब मैले के गरेँ, यहाँ क्लच च्याप्प समाएँ भने के हुन्छ, बाइक आफै अहिले स्पिड बढ्छ क्या। त्यही भएर इन्जिनको काम चाहिँ त्यो हो क्या। मैले क्लच समाएँ, अहिले 34मा थियो होइन, फेरि 36 पुग्यो क्या। अब मैले यो क्लच छोड्न पाएको छैन, के भयो हेर्नुहोस् यहाँ आफै 25मा गइरहेछ नि त, रिल्याक्स तरिकाले 3 गियरमा छ, 25मा आनन्दले गइरहेछ है त। ओरालो झर्ने चाहिँ यसरी हो है। अनि मैले यहाँ ब्रेक पनि हेर्नु खुट्टा यस्तो छ, हानेको छैन, हात पनि यहाँ हानेको छैन, यत्तिकै छोडिरहेको छु नि त 3 गियरमा लगाएर। अनि यो चाहिँ आनन्दले 28को स्पिडमा रिल्याक्स तरिकाले गइरहेछ क्या, बुझ्नुभयो नि। अब उता यस्तो टर्निङ आयो, यो टर्निङ चाहिँ कसरी मोड्ने त भन्दाखेरि म अलिकति बाहिर गएँ, हर्न बजाएँ, बाहिर आएँ, अनि यसरी भित्र आएँ क्या। अस्ति नै चाहिँ यहीँबाट बस पल्टेको ठाउँ चाहिँ यहीँबाट हो है, गति नियन्त्रण कम भएर अब अस्ति भर्खर पनि मरेको छन्। अब यो बढी भयो, ल अझै मलाई योभन्दा नि बढी स्पिड जानु पऱ्यो। ल मैले 4 गियर हालिदिएँ क्या, 4 गियर हालिदिएँ, सरर बगिरहेको छ क्या। अब यो यस्तो टर्निङ आयो, स्पिड कम गर्नु पऱ्यो, झ्यापो ब्रेक हानेर 1 गियर डाउन झारिदिएँ, कन्ट्रोल आफै हुन्छ। ओरालो झर्न चाहिँ मेन भनेको इन्जिन ब्रेकिङ भयो साथीहरू होइन। अनि यस्तो पहाडको ओरालो छ भने चाहिँ तपाईँको एङ्गल हेर्नु पऱ्यो कि। म रिल्याक्स तरिकामा गइरहेको छु, धेरै लोड पनि छैन, केही पनि छैन, बाहिर बाहिरबाट मोडिरहेको छु होइन। अब मलाई अलिक स्पिड चाहियो, 4 गियर हालेको छु।
तपाईँहरू चाहिँ सकेसम्म 2-3 2-3 मै जानु होला है त। यो दाइ हेर्नु यसरी मोडिरहेको छ यो दाइ। दाइ हेर्नु त मोडाइ कस्तो छ। यो दाइ नि बाहिर निस्किनु भयो, बाहिरबाट हान्ने हो क्या, फेरि आउटसाइड गयो त्यो दाइ फेरि अलिकति बाहिर, अलिकति म बाहिर अनि चाहिँ मोड्छु क्या। यसो गर्दा रिल्याक्स तरिकाले सरल बाइक बगेर जान्छ होइन, ओरालो पनि सेफ तरिकाले जान सकिन्छ क्या। अब फेरि यहाँ यस्तो आयो, मेरो 4 गियर थियो क्यारे, अब मैले 3 गियर हालिदिएँ, झन् बिस्तारै स्लो भयो अनि यसरी मोडियो। देख्नुभयो होला होइन तपाईँहरूले मोड्ने तरिका कसरी, यो चाहिँ मोडै मोड छ क्या ओरालो, त्यही माथि मोड भएपछि दुर्घटना हुन सक्ने बढी सम्भावना, त्यही भएर बढी स्पिड चाहिँ कुदाउन हुन्न है साथीहरू। तपाईँलाई जति आओस् जे आओस् तपाईँ खत्रै हुनुहुन्छ, टर्निङले त्यस्तो भन्दैन, पहाडले त्यो भन्दैन है त। पहाडले कसैलाई चिन्दैन, जसले राम्रो कुदायो त्यसलाई बरु धन्यवाद दिन्छ पहाडले, बाटोले। त्यो स्पिड कुदायो भन्दैमा खतरा हुने त्यस्तो चाहिँ हुन्न है। कतिखेर बाइक रोक्न सक्ने, कुन एङ्गलबाट मोड्न सक्ने भन्ने चाहिँ ठुलो कुरो हुन्छ। त्यही भएर सधैँ टर्निङभन्दा बाहिरबाट हान्नु, अनि शरीर पनि रिल्याक्स पोजिसनमा। एक गियर डाउन गरेँ मैले, बढी स्पिड भयो नि त। रोक्नु पऱ्यो भने चाहिँ तपाईँको रोक्नै पऱ्यो भने चाहिँ ठ्याक्क गियर डाउन गर्ने हो क्या, त्यही अनुसार आफै सर रोकिन्छ। अब यो भयो एक गियर अप गऱ्यौँ। म चाहिँ अब अलिकति स्पिड गरेर देखाउँछु है त। यो भयो गियर डाउन, सुइँ गयो। हो यो हो क्या तरिका। यसरी मोड्यो, गियर डाउन, यसो गर्दाखेरि चाहिँ इन्जिन ब्रेकको लाभ गर्छ है त। यसरी जाने हो क्या, फेरि गयो गियर डाउन, यसरी फेरि गयो गियर डाउन, फेरि गयो, फेरि एक गियर बढायो, उताबाट बाहिरबाट गयो, यो भयो, यसो यसरी मोडियो, फेरि यसरी गरियो, गियर डाउन, फेरि यो टर्निङ आयो, म गियर डाउन, गियर डाउन गरेपछि घट्यो नि त स्पिड, अनि बिस्तारै हालियो, फेरि अप, यहाँ पुगेपछि गियर डाउन, फेरि गयो सुइँ, आउटसाइड इनसाइड, आउटसाइड, फेरि आउटसाइड इनसाइड, फेरि आउटसाइड, फेरि गियर डाउन। हो तपाईँहरू यसरी जान सक्नुहुन्छ है त साथीहरू।